फेसबुकमा हुने सबै प्रियजनहरूलाई म डाक्टर हेमसागर रसेलीबाट जय मसीह।
जय मसीह।
अनि हामी अहिले सानो पारिवारिक सङ्गतिमा छौँ। आशा गर्छौँ तपाईँले आजको वचन जुन हेर्नुहुनेछ, सानो वचन, लामो होइन, ठुलो होइन, सानो वचन हामी हेर्नेछौँ। त्यसबाट प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन्। आजको वचन तपाईँको निम्ति मैले के ल्याएको छु भने हामी जानेछौँ यूहन्ना रचित सुसमाचारमा, गस्पल अफ जन, यूहन्ना रचित सुसमाचारमा 21 अध्यायको 3 पदलाई ल हामी हेर्नेछौँ। अनि म आशा गर्छु आजको वचनले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुहुनेछ प्रभुले। Simon Peter said unto them, I go fishing. I go. They say unto him, We also go with thee. They went forth and entered into a ship immediately, and that night they caught nothing. नेपालीमा पढ्नेछौँ।
यूहन्ना रचित सुसमाचार 21:3। सिमोन पत्रुसले तिनीहरूलाई भने,
सिमोन पत्रुसले तिनीहरूलाई भने,
म माछा मार्न जान्छु।
म माछा मार्न जान्छु।
तिनीहरूले उनलाई भने,
तिनीहरूले उनलाई भने,
हामी पनि तिमीसितै जानेछौँ।
हामी पनि तिमीसित जानेछौँ।
तिनीहरू निस्केर डुङ्गामा चढे।
तिनीहरू निस्केर कहाँ कहाँ गए अरे?
डुङ्गामा चढे, नाउमा चढे।
डुङ्गा अथवा नाउमा चढे।
औ त्यस रात तिनीहरूले केही पनि पक्रेनन्।
त्यही रात उनीहरूले केही पनि पक्रेनन्।
पक्रेनन्।
परमेश्वरले यो सानो वचनमा हामीलाई पढाइमा आशिष दिएका हुन् र म केही यहाँ प्रकाशहरू खोल्नेछु तपाईँहरूको निम्ति। आशा गर्छु यो कुरो तपाईँलाई धेरै आशिष दिनुहुन्छ। यहाँ यो सन्दर्भ कुन चाहिँ हो, कति बेला हो भन्दा चाहिँ जतिजना तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँलाई हामी स्वागत गर्छौँ। अझै लाइनमा आउनुहोस्। यहाँ प्रभु यीशु मृत्युबाट बौरी उठेपछिको घटना हो यो। यीशुको 12 चेलाहरू थिए, तीमध्ये तपाईँलाई थाहा छ पतरस चञ्चल, छिटो जवाब दिने, पतरस उमेरमा पनि ठुलो अनि धेरै ज्ञानी, बुद्धि, बोल्नमा पनि एकदम राम्रो। अनि अब यो पतरसको हालत हेर्नुहोस्। यीशु बौरी उठेर चेलाहरूलाई दर्शन दिइरहनु भएको थियो। यदि तपाईँले पुरा हेर्नुभयो भने Jesus appeared 11 times to his disciples. यीशु 11 पल्ट आफ्ना चेलाहरूलाई के दिनुभयो? उहाँले दर्शन दिनुभयो 11 पल्ट। अनि यी चेलाहरूले आएर घरिघरि पतरसलाई भनिरहेका थिए, प्रभु यीशु बौरी उठ्नु भएको छ, प्रभु यीशु बौरी उठ्नु भएको। तर यो कुरो चाहिँ हामी के देख्दैछौँ भने पतरसलाई थाहा थियो, यीशुले भनेका थिए म बौरी उठेपछि तिमीहरूभन्दा पहिला म कहाँ पुग्छु, गलिलमा पुग्छु भनेर चेलालाई भनेका। तर यो कुरोलाई पतरसले सिरियसली लिएन। अनि यहाँ हामी के देख्दछौँ भने Simon Peter said unto them, अनि ती चेलाहरूलाई के भने, I go a fishing, म माछा मार्न गइरहेको छु। अब उसको पुरानो प्रोफेसन, ऊ त एउटा जालहारी हो, माछा पक्रिने मान्छे हो। प्रभुले भन्नुभएको थियो म तिमीलाई माछा होइन तर मान्छे पक्रिने जालहारी बनाउँछु, I make you fishers of man. अनि 3.5 वर्षसम्म चेलाहरू यीशुसँग मान्छेहरूलाई भनौँ सुसमाचार सुनाउन, प्रभुको साथमा सेवकाईमा काम गरे। र ती 3.5 वर्षसम्म पतरसले कहिले पनि जाल चलाउनु परेन। अनि उनीहरूको हरेक जरुरतलाई प्रभुले के गरिरहनु भएको थियो? पुरा गरिरहनु भएको थियो। हामी के देख्दछौँ भने पतरसले यो कुरोलाई बेसी सिरियस नभएको हुनाले उसले के सोच्यो, म अब पुरानो धन्दा, मेरो पुरानो बिजनेसमा म जान्छु, किन अब प्रभु त गइगयो, म के गर्नु, I go a fishing. र यो स्टेट चाहिँ कुन चाहिँ, यो कुन स्थिति भन्दाखेरि, कुन परिस्थिति भन्दाखेरि चाहिँ जब एउटा विश्वासी विश्वासबाट जब बहकिन्छ, जसलाई इङ्ग्लिसमा ब्याकस्लाइडिङ भन्छ। यहाँ पतरस चाहिँ ब्याकस्लाइड भएको छ। पतरस यीशुको चेला एउटा विश्वासी भएर अब ऊ आफ्नो पुरानो जीवनमा जान चाहँदैछ र ऊ गएको पनि हो। हामी यहाँ देख्दछौँ उसले अरू साथीहरूलाई भन्छ म माछा मार्न गइरहेको छु। एउटा कुरो याद गर्नुहोस् तपाईँहरूले, जहिले पनि ब्याकस्लाइडर, विश्वासबाट हट्ने व्यक्ति चाहिँ नि कहिले पनि एक्लै जाँदैन। उसले अरूलाई पनि लिएर जान्छ। मण्डलीमा धेरै जो विश्वासबाट बहकेकाहरू हुन्छन् त्यो एकजनालाई लिएर जाँदैन, धेरैलाई लिएर जान्छ।
पत्रसले त्यही काम गर्यो। उसले साथीहरूलाई भन्यो, म माछा मार्न गइरहेको छु। अरूले पनि भन्यो, ल तिमी त हामीभन्दा सिनियर हौ, तिमी हामीभन्दा त ज्ञानी हौ, तिमी त यीशुको एकदमै प्यारो चेला हौ र हामी पनि तिमीसँगै जान्छु भन्ने अरू चेलाहरू पनि यीशुसँग उनीहरू गए। करिबन 7जना चेलाहरू, कतिजना अरे? 7जना चेलाहरू। याद गर्नुहोस्, पत्रसको अवस्था चाहिँ अहिले कस्तो छ भन्दाखेरि पत्रस चाहिँ अहिले विश्वासबाट बहकेको छ, ब्याकस्लाइड भएको छ। र ब्याकस्लाइड हुने व्यक्तिले कहिले एक्लै जाँदैन। शैतान माथिबाट झर्दाखेरि एक्लै झरेन। स्वर्गबाट जब परमेश्वरले शैतानलाई झार्यो, शैतान एक्लै झरेन, तर के गर्यो? उसको साथमा पुरा एक तिहाई भन्छ, 3 भागको एक भाग स्वर्गदूतहरू लिएर ऊ पृथ्वीमा झरेको छ। र यहाँ पत्रसले एक्लै गएन ऊ माछा मार्नलाई, तर अरूलाई पनि साथमा लिएर गएको छ। We also go with thee, हामी पनि तिमीसँगै माछा मार्न जान्छौँ। अनि उनीहरू माछा मार्न गए। तर एउटा कुरो त्यहाँ हेर्नुहोस्, बाइबल चाहिँ they caught nothing, तर एउटै पनि माछा उनीहरूले मार्न सकेन। अब यहाँ हामी के देख्छौँ भने पत्रस एउटा प्रोफेसनल फिसरम्यान हो। उसलाई थाहा हुन्छ कति बेला माछा मार्नुपर्ने हो, कति बेला जाल हाल्नुपर्ने हो, कुन ठाउँमा बेसी माछा पाउँछ। अनि यो कुरोमा उसलाई कसैले सिकाउनु पर्ने थिएन। तर हामी के देख्दछौँ भने ऊ आफ्नो पुरानो प्रोफेसनमा फेल हुन्छ, किनभने त्यसको निम्ति परमेश्वरले उसलाई बोलाएको होइन। परमेश्वरले उसलाई किन बोलाएको थियो भन्दाखेरि चाहिँ अब माछा पक्रिनको निम्ति होइन नि त, मान्छे पक्रिनको निम्ति बोलाएको थिए। आज त्यसरी नै हामी धेरै विश्वासीहरू छौँ। हामी विश्वासमा आएर, चर्चमा आएर, जसरी अब हिब्रू 11:6 अध्यायमा भन्छ नि, सबै कुरो चाखेर, आत्माको फलहरू चाखेर, आत्माको वरदानहरू चाखेर हामी बहक्यौँ भने, हामी विश्वासबाट पछि हट्यौँ भने हामीलाई नयाँ बनाउन धेरै गाह्रो छ। प्रियहरू, आज मेरो तपाईँहरूसँग एउटै बिन्ती छ, विश्वासमा बनिरहनुहोस्। जो कमजोर छ उनीहरूलाई तपाईँले सम्हाल्नुहोस् अघि। र यी मण्डलीमा हामीले देखिरहेका छौँ यी दिनहरूमा ब्याकस्लाइडर्सहरू धेरै भएको छ, विश्वासबाट हटेर जानेहरू, विश्वास देखेर पछि फर्किनेहरू, उनीहरू फेरि अब चर्च जाँदैनन्, उनीहरू संसारिक कुरोमा जान्छन्। जसरी पावलले भन्छ, देमासले संसारको प्रिय जानकर मुझे छोड दिया। देमासले संसारलाई प्रिय जानेर मलाई के गरिदिएको छ? छोडिदिएको छ। र आज हामी यहाँ पत्रसलाई के देख्दछौँ भने ऊ बहकेको छ विश्वासदेखि र आफ्नै पुरानो धन्दामा जाँदैछ, तर उसलाई त्यहाँ फलिफाप भएन। उसलाई ऊ आफ्नै प्रोफेसनमा ऊ फेल भयो, त्यहाँ एउटै माछा पनि परेन। तपाईँले त्यसपछि बाइबललाई पढ्दै जानुहोस्। आज हामीले वचनमा हामीले पढ्यौँ यूहन्ना 21:3 पत्रसले भन्छ, म माछा मार्न जाँदैछु। यीशुले उनीहरूलाई 11 पल्ट दर्शन दिए, 11 पल्ट उठेर माने बिउतेर पनि 11 पल्ट यीशुले के दिए? उनीहरूलाई दर्शन दिए, तरै पनि उनीहरूले त्यो कुरो विश्वास गरेनन्। अनि पत्रस यहाँ हामी ब्याकस्लाइड भएको देख्छौँ, एउटा ब्याकस्लाइडर हो, प्रभुको विश्वासदेखि हटेको व्यक्ति हो र ऊ पुरानो काममा, पुरानो प्रोफेसनमा जान्छ। ऊ यीशुले भनेको थियो तिमीलाई माछा होइन तर मान्छे पक्रिने जालारी बनाउँछु, तर फेरि माछा पक्रिन फेरि गएको छ। तर प्रभुले उनीहरूलाई त्यसै छोडेनन्। हामी बाइबलले हामीलाई भन्दछ, यीशु त्यहाँ जानुभयो अनि यीशुले दर्शन दिनुभयो अनि जाल हान भन्नुभयो। जाल हालेपछि उनीहरूले ठुलो ठुलो माछा पक्रे। डुङ्गा फाट्ने आँटेको थियो, जाल फाट्ने आँटेको थियो। अनि धेरै अरू व्यक्तिहरूलाई पनि उनीहरूले हेल्प माग्नु पर्यो। म के भन्न चाहन्छु भने प्रियहरू, यहाँ 153वटा माछा, कतिवटा अरे? 153 फिस, ठुलो माछाहरू उनीहरूले पक्रे। त्यसपछि पत्रसले पश्चाताप गरेको छ, प्रभु म पापी हुँ, मबाट टाढो जाउँ, म पापी, I'm a sinner Lord, म पापी हुँ भनेर उसले आफ्नो भनौँ न ब्याकस्लाइडिङको जीवनबाट उसले पश्चाताप गरेको छ। र आज तपाईँहरू यदि कोही पनि यदि तपाईँ विश्वासमा कमजोर भइरहनु भएको छ, विश्वासबाट बहकिनु भएको छ, चर्चहरू जानुभएको छैन, सङ्गतिमा जानुभएको छैन, प्रभुको प्रेम छैन, वचन तपाईँले सुन्नुभएको छैन, तपाईँ मण्डलीमा तपाईँले जसरी जानुपर्ने हो ती कामहरू गर्नुभएको छैन, तपाईँलाई आज म यही आश्वासन दिन्छु, तपाईँ अब फर्किनुहोस्। पत्रस जसरी फर्क्यो अनि उसले प्रभुसँग पश्चाताप गरेको छ प्रियहरू। र आज पत्रसको जीवनबाट हामी देख्यौँ, पत्रस एउटा ब्याकस्लाइडर, तर प्रभुले उसलाई फेरि पछि विश्वासमा ल्यायो। पुरानो जीवनमा फेरि नजाउँ, हामीलाई प्रभुले नयाँ जीवन दिनुभएको छ। अब हामी नयाँ जीवनको चालमा हामी चलौँ, नयाँ व्यवहार नयाँ आदतमा हामी हिँडौँ। र आजको पत्रुसको जीवनबाट सानो यो घटनाबाट हामीले सिकेका छौँ कि हामी कि पुरानो लाइफ, पुरानो जीवनमा, पुरानो आदतमा, पुरानो बोलीचालीमा, पुरानो कुराहरूमा हामी फेरि नजाउँ, पुरानो रीतिरिवाजमा हामी नजाउँ। अघि यो कुरो हेर्नुहोस्। अब अर्को कुरो के भन्दाखेरि हामी नयाँ नियमका व्यक्तिहरू हौँ। We are people New Testament, नयाँ नियमका व्यक्तिहरू हौँ र नयाँ नियमका कुराहरू हामी धेरै मान्छौँ अघि। अनि पुरानो नियम पनि हामी धेरै कुरा मान्नुपर्छ, तर अब पुरानो नियम चाहिँ एउटा उयो मात्रै हो, स्याडो मात्रै हो, एउटा छाया मात्रै हो। र पुरानो नियमको धेरैले भनौँ न त्योहारहरू, धेरै पुरानो कुरोहरूलाई उनीहरूले बेसी ध्यान दिन्छन्, तर नयाँ नियमको कुरोलाई ध्यान दिँदैन। तर आज हामीले विश्वासीहरू भएर चाहिँ नयाँ नियमको कुरालाई याद गर्नुपर्छ। प्रभुले दिएको नयाँ आज्ञाहरूको विषयमा विशेष हामीले ध्यान दिनुपर्छ। हामीलाई भन्छ नि हामी नयाँ, we are new creation, हामी नयाँ सृष्टि हौँ। पुरानो कुरोहरू बितेर गएको छ, सबै के भएको छ, नयाँ भएको छ। र नयाँ जीवनको हामी चालमा हिँडौँ र आज हामी प्रभुमा फर्कौँ, विश्वासमा फर्कौँ, मण्डलीमा फर्कौँ अघि। र प्रभुले आज यो वचनबाट यो प्रकाश दिइरहनु भएको छ। र आज प्रभुले जसरी पत्रुसलाई फर्काएर ल्याए, तपाईँलाई पनि प्रभुले माया गर्नुहुन्छ, फर्काएर ल्याउन चाहनुहुन्छ। अनि यस जीवन यो बाइबलको पदबाट हामी त्यही सिकेका छौँ कि ब्याकस्लाइडर एक्लै जाँदैन, उसले धेरैलाई लिएर जान्छ। जब ऊ बहकिन्छ, मण्डलीबाट रिसाउँछ अथवा मण्डलीलाई उसले के भनौँ कुनै प्रकारको दुश्मनी, कुनै प्रकारको उसले गरिराखेको छ भने ऊ एक्लै जाँदैन, उसले धेरैलाई लिएर निस्किन्छ। र त्यो चाहिँ यहाँ पत्रुसको जीवनमा हामी देख्दछौँ। पत्रुस एक्लै गएन, उसले धेरैलाई लिएर गएछ। र कतिवटा प्रकाश मैले तपाईँलाई भने। र यहाँ आज प्रभुले तपाईँलाई यो वचनबाट धेरै धेरै आशिष दिएका हुन्। They caught nothing, उनीहरूले कुनै पनि माछा पार्न सकेन, कुनै पनि माछा मार्न सकेन। तर पछि के भयो? उनीहरूले धेरै माछाहरू पक्रे। प्रभुको वचनलाई सुनेर उनीहरूले के गरे? धेरै माछाहरू पक्रे। र हामी पनि त्यसरी नै यदि प्रभुमा फर्क्यौँ भने मात्रै हामी सफलता प्राप्त गर्छौँ। हामी फर्क्यौँ भने मात्रै हामी भनौँ हामी आफ्नो जीवनमा आशिष पाउन सक्छौँ। हामी पुरानो जीवनमा फर्केर नजाउँ, पुरानो जीवनमा जान व्यर्थ छ। प्रभुले त्यस कारणले हामीलाई बोलाएको होइन, नयाँ जीवनमा फर्कौँ प्रियहरू। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको। सबैलाई जय मसीह। जतिजनाले तपाईँले हेर्नुहुँदैछ, जोना तामाङ, सालोम काबोज्यू जय मसीह, बिके जय सिंह जब तपाईँलाई जय मसीह, पिटर मगर जय मसीह, अनि हाम्रो जमुनाज्यू हेरिरहनु भएको छ, म यो नामहरू पढ्दैछु। असीम बहिनीलाई जय मसीह छ, उत्तम हाम्रो पास्टर उत्तम दर्जीज्यूलाई जय मसीह, धन्यवाद। अनि हाम्रो नेपालबाट रत्न विक्रम पास्टर रत्न विक्रम शाह हुनुहुन्छ, उहाँलाई जय मसीह। हाम्रो पास्टर अमित सुन्दास हुनुहुन्छ, उहाँलाई जय मसीह। हाम्रो देवी बहिनीले हेरिरहेको छ, जय मसीह। विनोद बागदासलाई जय मसीह, सावित्री राईलाई जय मसीह, हाम्रो टमित लेप्चालाई जय मसीह भन्छौँ। हाम्रो हङकङबाट माइकल लिम्बुजी हुनुहुन्छ, जय मसीह। कस्तो हुनुहुन्छ माइकलज्यू? प्रभुले धेरै धेरै आशिष दिएका हुन्। हाम्रो लिभिङ वर्ड चर्चको जमुनाज्यू, तपाईँलाई प्रभुले धेरै धेरै आशिष दिएका हुन्। हाम्रो जोना तामाङलाई प्रभुले धेरै आशिष दिएका हुन्। तपाईँले वचनलाई सुन्नुभयो। स्नो हिल माउन्टेन, तपाईँले वचनलाई सुन्नुभयो, धेरै धेरै धन्यवाद। अनि प्रभुले तपाईँ सबैलाई आशिष दिएका हुन्। जतिजनाले अफलाइन गएपछि हेर्नुहुन्छ उनीहरूलाई पनि प्रभुले धेरै धेरै आशिष दिएका हुन्। प्रभुलाई धन्यवाद। अनि सबैलाई।